झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। र आज चाहिँ हामी बाहिर जानु लागेको छ। बाहिर कता भन्दा चाहिँ इटहरीतिर, इटहरी अनि हेरौँ विराटनगरसम्म पनि पुग्छौँ कि। हाम्रो चाहिँ अचारको त्यो प्याकेजिङको सामानहरू अलिअलि चाहिएको छ। अनि अस्ति सुरुमा चाहिँ थाहा नभएर हामीले अनलाइन मगायौँ। अनलाइन मगाउँदा चाहिँ एकदमै महँगो पऱ्यो होइन। अनि अहिले चाहिँ यतै पनि पाइन्छ अरे भन्ने हल्का फुल्का थाहा पाएको हुनाले हामी चाहिँ जान लाग्दैछौँ। गर्मी यति धेरै छ, यस्तो घाम छ है। बुढा ज्याकेट लाएर ब्याग बोकेर सबै डढिन्छ नि त।
अब फेरि यस्तो नि त, गर्मी भएर अब सहनु परेको छ होइन, नभए के हुन्छ भने डर छ, दसैँ आउँदैछ, ब्ल्याक ब्ल्याक।
म पनि विन्ड चिटर लाउनु पर्ने, म त डर्छु। अब अहिले यतिको गर्छु, भरे आउँदा कालो हुन्छ थाहा छ मलाई। यस्तो घाम छ होइन। अनि यो चाहिँ हामीले त्यहाँ कुरियरमा छोड्दै जानु छ। यहाँ हल्का फुल्का डिस्प्याच गर्ने सामानहरू छ। 1:30 बजिसकेको छ। ल अब हामी चाहिँ जान्छौँ। हामी इटहरी आएको, यस्तो धेरै गर्मी के भन्नु र घाम के हो यो। यहाँनिर स्टिलको सामानहरू खोज्न आएको थियौँ, अलिअलि पायो, अलिअलि पाउँदैन रहेछ। ल जाउँ। आमामामामा गर्मी कति धेरै, कति टाढो हो यो ठाउँ फेरि। हामी चाहिँ लखतरान भएर घर आइपुग्यो। बिहान हिँडेको मान्छे उता त खासै केही क्लिप लिन पाइएन, यस्तो घाम चर्केको थियो। त्यसपछि हामी इटहरी गएर इटहरीमा हल्का फुल्का सामान लिएर विराटनगर गयौँ। अनि जोगबनी पनि पुग्यौँ। जोगबनीमा चाहिँ अनि के किन्न थियो भन्दा स्तुतिको सामान किन्न थियो। उसैको मात्रै सपिङ भयो भन्दा नि हुन्छ।
एउटै पसलमा 2 घन्टासम्म।
2 घन्टासम्म बस्नु पऱ्यो क्या। एक त यत्रो पानी पऱ्यो फेरि, अनि पानी परेर आज त वहीँ रात पऱ्यो। अनि बल्ल आयो। अब के खाने हो थाहा छैन, टाउको यस्तो फुट्ला जस्तो दुखाएको छ। अब यस्तो त इन्टरटेनमेन्टको लागि आज दिनभरि हराएको। हिजो पनि त्यस्तै बिजी भएकोले भिडियो बनाएको छैन, भिडियो भोलि जान्छ जस्तो छैन। आजको भ्लग पनि एकदमै ढिला भयो, मैले दिउँसै हाल्ने भनेको थिएँ, आउँदै अब यतिखेर भयो। त्यही भएर हामी चाहिँ भर्खर आइपुग्यौँ। अब हेरौँ पछि के के ल्याएको छ भनेर चाहिँ हजुरहरूलाई देखाउनेछौँ। हामीले अलिअलि खानेकुराहरू
दसैँको नि सपिङ भएछ दुई चारवटा।
दसैँको पनि गर्दै हालेको गएको बेलामा यसो सोचेको, फेरि मागि त हाल्छ नि आएपछि एक दुई दिनमा, दुई चार दिनमा दसैँमा के लाउनु भनिहाल्छ भनेर एक तिर चाहिँ दुई तिर शिकार गर्न खोजेको। आज चाहिँ खासमा हामी यसको साडीको लागि चाहिँ गएको हो होइन। उसलाई चाहिँ एकदम त्यही कलरको साडी लाउनु पऱ्यो अरे, त्यही कलरको खोज्दा खोज्दा, तर आज त खोज्नु परेन है, साडीमा त फटाफटी भयो।
इन्ट्री हुने बित्तिकै त्यहीमा आँखा गयो त्यहाँ।
मेरो आँखा ठ्याक्क पऱ्यो क्या, पऱ्यो ढोकाबाट जाँदा बित्तिकै त्यही यसो हेरेको त राम्रो लाग्यो।
बाई।
अब तँलाई राम्रो लाग्छ कि लाग्दैन थाहा छैन, नेचुरलमा चाहिँ लाग्छ।
My God.
तर ए
मेरोको लागि के के लाग्यो भनेको हजुरले दसैँको लुगा?
ए
तिमीले दसैँमा के लाउँछौ र? प्यान्ट लाउनु मान्दैनौ, बरु एउटा चिज त लाउँछौ, के लाउँछौ भन त?
भोक लाग्यो के खानु भन्छ?
यो पल्टिरहेको छ।
माम खाने, माम खाने। अब माम बिहान पनि राम्ररी खान्छ।
ए अँ, म माम नखाने।
चिउरा खाएको छ।
चिउरा माम नखाने हो भने। ल अब चाहिँ हामी भर्खरै आइपुगेको। मैले छिर्दा छिर्दै ब्याग पनि हटाएको छुइनँ, टाउको दुखेर पानीले पनि झन्डै कुट्यो, यस्तो भएको छ। अनि हामीले कसलाई भेटेको थियौँ बाबा?
हाम्रो सुनिता राई श्रेष्ठ बहिनीलाई होइन।
ए हो, कहाँ भेट्छ?
म त फर्स्ट टाइम भेट्दा पनि त्यो बहिनीलाई त पहिला पनि भेटिरहेको गफ भइरहेको जस्तो फिल भयो होइन।
है।
फर्स्ट टाइम हो नि त हाम्रो यो के भन्छ फेस टु फेस भेटेको त। पहिला कुरा चाहिँ भएको थियो मेरो च्याटिङमा, स्तुतिले पहिला स्तुतिसँग चाहिँ भेट भएको थियो उनीहरूको हस्पिटलमा होइन।
अनि
आज चाहिँ फेरि हामी बाबा र आफ्नै धुनमा हिँडिरहेको, दिदी दिदी भन्दै बोलायो, कसले बोलाउँछ भनेर फर्केर हेरेको त सुनिता बहिनी जोगबनीमा।
कहाँ छ, इटलीमा? ए, जोगबनीमा।
अनि त्यसरी बोलाइ बोलाइ बोल्ने देख्दा चाहिँ त्यो हेर्दा चाहिँ नि मलाई चाहिँ त्यो बहिनी चाहिँ एकदमै फ्रेन्डली छ जस्तो लाग्यो है।
खानु।
तँलाई पनि बोलाइवरी बोलेको थियो नि।
मसँग नि एकदमै मजाले बोलाएछ।
अब त्यही त मैले अहिलेसम्म त भेटेको थिइनँ होइन, तर त्यो हिसाबले चाहिँ मैले अब हुन त आफ्नो ऊ हो होइन, आफ्नो के भन्छ अब हामीलाई चाहिँ सुनिता बहिनी चाहिँ मलाई चाहिँ अस्ति नै बोलेको पनि हिसाबले अब त्यसरी बोलाइ बोलाइ बोल्दा होइन, जे होस् अहिलेको युट्युबमा त जे होस् अहिले टपमै छ नि त भ्लगहरू, राम्रो भ्लग गर्नेमा। अनि त्यो हिसाबले त अलिकति एटिट्युड चाहिँ देखिनँ मैले, त्यो भन्न खोजेको हो के। अब नचिन्दा न परबाट जज गर्दा चाहिँ हामीलाई पनि कस्तो होला के होला भन्ने लाग्थ्यो होइन, को ठिक को सही को गलत भन्ने हुन्छ नि त। अब कम्पिटिसन हुन्छ युट्युबमा पनि होइन सबैको। तर मलाई अहिलेसम्मको भनौँ न बहिनी चाहिँ एकदमै फ्रेन्डली अनि जिरो एटिट्युडवाला मान्छे लाग्यो क्या।
त्यस्तो लाग्यो। किनभने बोलाइ बोलाइ को बोल्छ हौ होइन बाबा, दिदी दिदी भनेर क्या हुन्छ। अब हामीलाई पनि त्यस्तो युट्युबबाटै हो बहिनीसँग ऊ भएको त होइन, त्यस्तो एकदमै नजिक हामी भेटेर उता गरेको छैनौँ, खालि युट्युबको रिलेसन मात्रै हो हाम्रो पनि। त्यो भन्न खोजेको थिएँ, भर्खर आइयो। अब यस्तो त्यो कुदेर यहाँ आएको, त्यसलाई तेरो सामान हेर्नु मन लागेर अहिले खोल्दिनँ हामी, अहिले भरे खोल्छौँ।
किन?
एकछिनमा जाने, पहिला खाने कि भोक लाग्यो। मिस्टरहरू उता आएर स्याउ उतार्न थालिसके, छोरो हामी आउँदाखेरि।
यहाँ चाहिँ के के रहेछ अनबक्स गरौँ न। अनबक्स गरौँ न यहाँ।
त्यही त नि।
त दसैँमा के लाउँछस्?
मेरो त ऊ त्यहाँ छ होला।
म के लाउँछु?
के लाउनु दसैँमा टिका लाउँदा भन्छ?
मेरो त यहाँ छ जस्तो लाग्यो, मेरो त त्यहाँ छ जस्तो लाग्यो।
कान्छो
अब हाफ प्यान्ट त लाउँदैन होला।
के लाउँछस्?
हाफ प्यान्ट छ्या नगर्नु।
भाइ,
कुर्तीहरू पनि लाउँदैनस्?
किन कुर्ती नलाउने त?
लाउँछु होला।
लाउँछस् कुर्ती? ए त्यसो भए त
रखेँ।
नभए त डरै लाग्छ तँलाई झन्। ए तँलाई त स्कुल ड्रेस पनि सिलाइदिएको छ नि हामीले, दुइटा दुइटा सर्ट प्यान्ट।
ए
ओ त्यसरी नचिन्नु।
यो कसको हो?
त्यो मेरो
ल हामी चाहिँ आएर यस्तो भोक लाग्यो, बिस्किट खाँदैछौँ पतञ्जलीको।
म चाहिँ यहाँ खोताल्नु खोज्दैछु।
के खोताल्नु? नखोताल अहिले एकछिन। यो मलाई हेर्दा बित्तिकै कस्तो खाउँ खाउँ लाग्यो, ओरेन्ज फ्लेभर क्या। मेरो छोराले यहाँ झोला खोतालेर हेर न, सबै आफ्नो आफ्नो ठाउँमा राख्ने।
यो त मेरो सलको कपडा जस्तै होला।
ल स्तुतिको स्पेसली यो गिफ्टले गर्दा हामीलाई कहाँ कहाँ गिफ्ट भन्न योले गर्दा कहाँ कहाँ पुऱ्यायो, उसलाई मन पर्छ पर्दैन थाहा छैन,
के हो त्यो?
मन पर्छ पर्दैन थाहा छैन।
खोइ हाँसी मुसुक्क,
पर्यो मन पर्यो,
हाँस्नु चाहिँ मुसुक्क हाँसी,
पहिला मैले हेरौँ न।
पर्खेन। यो चाहिँ अर्कै चिज हो ल।
हाँस्नु चाहिँ मुसुक्क हाँसी होइन।
त यहाँको
किन होला वाइटमै चाहिएको अरे क्या उसलाई, फेरि सेतोमै चाहिएको। अनि
मन पऱ्यो कि परेन?
मन पर्यो।
पऱ्यो हो, मक्ख पऱ्यो।
अस्ति यहाँ बजार खोज्दा खोज्दा उहाँ जोगबनी पुऱ्यायो यतिले गर्दाखेरि हामीले वाइट कलरै। मलाई चाहिँ यो चाहिँ सुरुमा हेर्दा नै राम्रो लागेको हो। राम्रो छ छैन?
बोर्डर राम्रो छ।
भइगयो त
मुख चुच्चो बनाउनु थाल्यो भनेपछि हो क्या, मलाई मन पऱ्यो क्या।
राम्रो छ। यसले लाउने भनेको एकचोटि लाउँछ, त्यसपछि म टक्क भोलि पर्सि पिङ्क ब्लाउज यस्तो टाइपको ब्लाउज बनाएर मै लाउँछु। उता बोर्डरमा पनि राम्रो छ।
यसको ब्लाउजको पनि ल्याएको
ब्लाउज कुन पिङ्क
नै, वाइट नै।
छ? ब्लाउज पेटीकोट सबै ल्याइदिएछु। भयो, मन पर्यो?
अनि तेरो भोलि आउनु जानु?
अँ भोलि सिलाएन भने त कहाँ सिलाइन्छ त नि।
भोलि कति थर्सडेको टाइम, सन्डेसम्म चाहिएको।
यो पेटीकोट यस्तै ल्याइदियो, त्यो वाला ल्याइदिएन मैले, स्ट्रेचिङवाला।
दर्शकहरू यहाँ छ,
ल तेरो ब्लाउज यस्तो खालको सिलाउनु भने होइन, अब यसमा भित्री राखेर यसमा डिजाइन गरेर सिलाउनु पर्छ। यो ब्लाउजको कपडा भयो।
ओके।
स्तुतिकै आज त आमामामा स्तुतिकै मात्रै सपिङ। यो देखाउने के को तेरो दसैँको पनि देखाउने। यो दसैँको चाहिँ यो चाहिँ अब
कस्तो अब के?
मन परेन, म पनि जान्छु भन्दै थिएँ, उसलाई के त्यहाँ कलेजबाट उता उता लानु, मेरो चोइस तँलाई मन परिहाल्छ।
मक्ख पऱ्यो हो नि त। तर यो साडी बनाउँदा कति राम्रो हुन्छ नि थाहा छ?
यो साडी बनाउँदा पनि
यो के भएको?
हुन्छ कि हुँदैन भन त?
न न न तँलाई होइन,
हो को को खाइदिए खाइदिए।
राम्रो छैन अन्त।
नोइज बनाएको।
वा यो
अनि भैयालाई फोन गरेर सोधेर, यहाँ सोधेर कति कपडा चाहिन्छ भने यो अझै अलिकति बढी नै ल्याएछु।
यहाँ मेरोमा आएको
सल त मेरो विचारमा यसकै पाइपिङ बनाउने हो कि के भयो,
बिचरा हो।
त्यहाँ सुन्दैछ नि त।
के भयो त अनि खाएको छैन त।
कति थोक चाहिने त्यसलाई। यो सुरुवालको कपडा हो, यो भित्री फेरि सुरुवालमा पनि भित्री चाहिने रहेछ, यसमा पनि चाहिने रहेछ। यो यसको भित्री
यो चाहिँ के हो यस्तो
अनि यो सुरुवाल सल खै निकालिस्?
हेर्न।
यो सल चाहिँ नेट हो यस्तो। अब यसको छेउमा लाउने कि प्लेनै गर्ने हो कि?
वा
छेउमा लाउने
लाउँदा त नि महँगो पर्छ त हौ नानी, आमामा एउटै ड्रेस।
ए
म त यो उब्रिन्छ यस्तो पाइपिङ साइड छ यस्तै
हुन्छ त यसरी पनि, यो यसकै उ गर्दा यो ठ्याक्कै यहाँ उ हुन्छ।
उब्रेको जतिले पुरै त उब्रिँदैन, कति उब्रिन्छ।
हुन्छ।
किन यस्तो बनाएको?
यसो गर्छ।
ए, त्यो पो बनाएको।
टाउको दुख्यो, my God.
अब मेरो हेरौँ।
अब जुत्ता पनि छ स्तुतिको त।
छ्या, म्याच गरेन है मेरो त।
आमा, के हो?
साडीमा।
म्याच गरिरहेछ, कलर मिलिरहेछ त। हो,
मिल्छ, अब नमिल्यो भने मिल्छ।
मिलिरहेछ त।
त्यो झोल त्यति हो, आजको स्तुतिकै मात्रै हो।
मेरो।
नेपाल आएको छ कि जस्तो लाग्यो मलाई। त्यही हो, यो मैले ब्लाउज सिलाउनु ल्याएको कपडा।
हो।
टाउको दुख्यो।
अनि
अब उता हरेक हप्ता पर्छ, डरै लाग्छ।
हो बुढो,
अनि लुगा भाइको लागि चाहिँ यो
के हो मेरो?
त्यो चाहिँ भाइको लागि अरे।
यहाँ कस्तो राम्रो कलर।
अब भाइ के भनेको?
कस्तो राम्रो कलर छ, कलर राम्रो छ त्यही कुर्ती दसैँमा लाउने त्यही हो तेरो।
यहाँ।
निकाल त,
दामी छ,
किन राम्रो छ त,
राम्रो छ त।
बङ्गालीमा लेखिरहेको।
लगाएर भने त काँटा साटा हुन्छ है, अट्दैन क्या हो?
खै हुन्छ कि हुन्छ भन्यो, डरै लाग्छ, यत्रो ठुलो छ यो त।
हुँदैन होला, फेरि अटेन भने जानुपर्ने।
यहाँभित्र रेनकोट जस्तै छ।
अब यो जोगबनीमा पाइने भनेको यही हो, अरू केही पाइँदैन। केटा मान्छेको केही पाइँदैन।
त्यहाँ पिनहरू हुन्छ है राम्ररी
ए आज कस्तो एउटा दुइटा चिज चाहिँ हतारले गर्दा बिर्स्यो।
लगाएर आइज त ल।
मलाई कलर चाहिँ त्यति मन परेन।
ओ यस्तो दामी कलर छ
यसको मुनिको चाहिँ खै?
ए अनि के केटा मान्छेको कलरै के हुन्छ त?
ऊ
मरुन भन्यो भने अलरेडी लगाइसकेको
ल लगाएर आइज त ल,
फेरि लगाउँदा के हो त?
मरुनै मनपर्छ।
लगाएर आइज। छ्या राम्रो हुँदैन क्या, त्यही पुरानै लगाएको जस्तो हुँदैन,
नेक्स्ट टाइम मरुन। अन्त एउटै लगाएको जस्तो हुँदैन।
लगाएपछि राम्रो देख्छ क्या। ल त आमै मेरो बच्चा, मेरो जिगर क्या हो?
उसको साडीले गर्दा जोगबनी पुग्नु परेको हो। कलेजको प्रोग्राम छ अरे, सेतै चाहिएको अरे। अनि यसो सोचेँ, अब फेरि त्यो लिएर आयो होइन, यसले पक्कै पनि अब दसैँमा के लाउनु भनि नै हाल्छ भनेर कुर्ताको कपडा ल्याइदिइरहेको। अब केटाकेटीको चाहिँ लगभग भयो,
आमै त मेरो बच्चा है,
अहिले
हाम्रो चाहिँ छैन अहिले भन्दैछ।
के भयो? अटेन?
ए बटन।
कस्तो दामी देख्यो है यो, कस्तो दामी देख्यो।
हेर मेरो ठिकै भयो,
जो।
राम्रो देख्यो बाबु, कलर कस्तो राम्रो छ तँलाई।
अब यो फर्स्ट क्लास भयो त। अलिक काकी खायो कि है,
कोको तँ लाउँछस् कमेज सुरुङ, ठिक छ?
तर खासै त काकी
ल उसलाई चाहिँ कलर त्यति मन परेन अरे, हजुरहरूलाई मन पऱ्यो कि परेन भन्नु होला।
उसलाई छोटो मन परेन।
हिजो चाहिँ राति यस्तो थकित भएर आइएको थियो, अनि आएर यत्तिकै हजुरहरूलाई अगाडिको भिडियोमा त देखाइसक्यौँ। अनि त्यस पछाडि हामी खानासाना खाएर हिजो चाहिँ यत्तिकै रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ फेरि म भ्लग कन्टिन्यू गर्दैछु। अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। बाबुलाई चाहिँ बिहान नै बनाएर खुवाएर पठाएँ, स्तुति चाहिँ केही नखाइकन जान्छ विराटनगर। अनि हिजोको भिडियोमा चाहिँ धेरैले साथ र सपोर्ट देखाइदिनु भएको छ, अनि कति धेरैले सजेसन पनि दिनुभएको छ है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। त्यस्तो फेक कुराको पछि अड्किरहने कुरा पनि आउँदैन, त्यही भएर हाम्रो लाइफ चाहिँ अगाडि बढी नै रहनुपर्छ। त्यस्तो पछाडिबाट मान्छेहरू खुट्टा तान्ने भुक्ने मान्छेहरू धेरै नै हुन्छन्, त्यसले खासै जिन्दगीमा केही फरक चाहिँ पार्दैन, त्यही नै हो होइन। तर गल्ती नहुँदा नहुँदै पनि मान्छेहरूले एट्याक गर्छ भने त्यस्तोलाई छोड्नु पनि हुँदैन होइन, त्यो आफ्नो तरिकाबाट केही न केही भइ नै हाल्छ। त्यस्तो तर हजुरहरूले साथ सपोर्ट देखाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ म चाहिँ खाना खाने बेला भएको छ हाम्रो चाहिँ। अनि खानामा चाहिँ आज मैले अहिले खै मौसमै त्यस्तो भएको कि केही खाउँ लाग्दो तरकारी केही यताउति नभेटेर मैले चाहिँ आज बुढालाई बिहान बिहान खसीको मासु मगाएको थिएँ, झोल बनाएर खान मन लाग्यो क्या। खसीको झोल चाहिँ बुवालाई पनि मनपर्छ। अनि केटाकेटी बाबुले बिहानै ग्रेभीसँग खाएर गइसक्यो, अनि झोल बनाएर खानुपर्नेछ। अनि घाम हल्का फुल्का लागेको छ। यहाँ चाहिँ आएको छ हाम्रोमा काँक्रा पाकेको,
तर राम्रो छ कि छैन? राम्रै होला।
यो चाहिँ भेटेर बजारबाट उठाउनु है भनेको थिएँ मैले, किनभने खर्पीको अचारको चाहिँ मलाई अर्डर थियो होइन, तर अब पाएँ भने बनाइदिन्छु नि त भनेको थिएँ मैले। यहीँ धरानबाट पनि कतिजनाले भन्नुभएको थियो होइन, अब सबैलाई पुऱ्याउनु नसके पनि अब अर्डर अनुसार पालै पालो चाहिँ म पुऱ्याउने कोसिस गर्नेछु। त्यही भएर खल्पीको अचार बनाउनलाई ल्याएको छु। अनि मुलाको अचार पनि अर्डर अनुसार बनाइदिएको छु मैले, जस जसले अर्डर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अर्डर चाहिँ मैले आज पुरा गरेँ। अनि यो चाहिँ हामीलाई घरमा खानुको लागि लास्टमा हुन्छ नि रहल पहल, त्यो चाहिँ यसमा बट्टामा राखेको छु। यो चाहिँ बाबुको फेभरेट हो नि त, मुलाको अचार भन्ने चाहिँ मक्क पर्छ, हुन त सबैलाई मिठो लाग्छ। अनि यहाँ चाहिँ छ आज हाम्रो खसीको मासु।
यसमा म तर झोल बनाउँछु है, पातलो पातलो रस खाने हो।
रिम झिम रिम झिम साजना, झिमक झिमक जाए मन।
ल कति खाने हो रस
चम्ची पनि छ है ल, तातो होला।
कागती छैन, यो कागती खाएको न।
यो कागती यही काटिदिनु बारीको,
बारीको।
यो त बारीमा रुख हुनुपर्ने क्या,
काटो हड्डी छ यत्रो।
यत्रो चाहिन्छ हेर्नु त,
त्यत्रो होइन, आधिएका त
त्यत्रो धेरै छ रस त धेरै,
कहाँ खानै सकिँदैन त।
भिटामिन सी होइन त
यतिमै कति रस हुन्छ हेर्न यहाँ।
है। यो त मजाले फल्यो भने त हाम्रो अचारलाई पो काम लाग्ने थियो कि क्या। तर जमिनमा भएको भए धेरै फल्थ्यो नि, थाहा छ
के हो?
त्यो कागती के जमिनमा फल्ने खालको कागती रहेछ कि, मजासँग खाइदिने।
थोरै थोरै, मलाई त धेरै चाहिँदैन। बुवा पनि खाइसक्यो कि मामै खाइसक्नु भयो।
यति हो, यति यति है गाइज।
बुवा खाने बिजुली?
हजुर बिजुली सिद्धियो अरे,
सक्यो त भयो।
बुवालाई त्यही स्वादिलो भइरहेको छ धेरै। झोल भात खान मन लागेको मलाई।
म त अलिअलि पिरो गर्नु भइहाल्छ, यसमा पिरो छ।
हल्का पिरो छ त यो। अलिअलि हालेको छु, धेरै हालिनँ। हल्का रम रम छ यो।
मस्त।
यस्तो बिजुली छ।
त्यो चटक्क खान पनि मजा आउँछ क्या,
कागज मिठो स्वादको छ हाम्रो गमलाको।
राम्रो खालको कागती हो क्या त्यो। पहिला हाम्रो फल्थ्यो नि, कस्तो फल्थ्यो हेर आमामा।
यो होइन त्यो,
यो कागती होइन नि त,
त्यो त जामिरो कस्तो फल्थ्यो धेरै।
त्यो ज्यामिर होइन बुवा?
सबै चिज ल्याउँछ, त्यो ज्यामिर चाहिँ ल्याउँदैन क्या।
यही ठिक नि ज्यामिर भन्दा त, ज्यामिर भन्दा त यस्तै स्वाद ठिक नि कागतीकै।
त्यसको बास्ना कस्तो मिठो हुन्छ।
तितो तितो हुन्छ क्या त्यो अचार।
हाम्रो कागती ए ज्यामिर कहाँ कहाँ पुगेन, काठमाडौँसम्म पुग्यो।
हड्डी चुस्नु, हड्डी लबर लाग्यो, हड्डी चुस्न गएको है त्यो खुक
मजा आयो भित्र, अरूमा हुँदैन नि, मजा आयो बोन म्यारो।
बोन म्यारो
खसीको चाहिँ बोन म्यारो मात्रै दिँदैन होला है?
दिँदैन।
हुन्छ
यस्तै यस्तै त हो नि, धेरै हो, सानो सानो हड्डी हुन्छ।
न। खसीको मासुको ऊ बनाउनु क्या सबै मिचा, खसीको त्यो बोन म्यारो र ऊ राखेर तरिका त थाहा भयो नि त।
सागपत्रे हो के दिँदो रहेछ त्यो भुँडीको पार्ट।
सागपत्रे त खसीमा नि त हुन्छ।
बोन म्यारो धेरै हुनु नि त।
हुँदैन।
दहीसँग खानु भयो? मासुसँगै खाइछु नि, अनि दही पछि खानु नि।
पुगिसक्यो मलाई।
बुवा लास्टमा गएर दही भात खानुपर्छ अनि मासु हुँदा मासुसँगै खाइछु नि। कलेजो पऱ्यो बुवा? कलेजो पऱ्यो? कलेजो दुइटा थियो हजुरले मलाई हालेको कि अरूलाई मन पर्दैन नि त, केटाकेटीलाई मन पर्दैन। हजुरलाई कस्तो लाग्छ कलेजो?
ठिकै लाग्छ।
बुवा र मलाई मन पर्छ।
खसीलाई मिठो लाग्छ। मलाई छाला मिठो लाग्छ।
मलाई धेरै प्याज लाग्यो।
मिठोको लागि हो नि त।
ल अब यो भिडियो चाहिँ आजै जानुपर्ने हुन्छ, त्यही भएर यहीँनिर बिदा माग्दैछु। हामी चाहिँ अब अलिअलि बाँकी रहल फल बिस्तारै इन्जोय गरी गरी खान्छौँ। अब अर्को भिडियोमा भेटौँ ल। आजलाई चाहिँ यहीँ बाई। ल यस्तो पनि कलेजबाट आइपुग्यो। कति दिनमा आज भात खाँदैछ? कति दिनमा खाएको तैँले? धेरै भयो क्या। म चाहिँ खसीको मासु खासै खाँदैन। खाइस् आज त अलिअलि दिएको छु। ग्रेभी चाहिँ मिठो लाग्छ होइन? मिठो भएको छैन?
मिठो भयो।
ल स्तुतिले पनि खाएको देखाएर अनि मैले बाई बाई गरिदिएँ हजुरहरूलाई।
Bye bye.
अघि नै बिदा मागिसकेको थिएँ, फेरि त आइपुगिस् अनि तेरो क्लिप देखाइदिएँ अलिकति। ओके।